नमस्ते हजुरहरू सबैजनालाई मेरो च्यानल मिल प्रिपेरेसनमा धेरै धेरै स्वागत छ। आज म जुकुनीबाट बनाइने एउटा सब्जीको डिस लिएर हजुरहरू समक्ष आएको छु। मैले एकदमै हेल्दी पाराले यो बनाउने कोसिस गरेको छु। यहाँ मैले कुनै मरमसला पनि लगाएको छैन। यो हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्छ त मलाई कमेन्ट मार्फत सुझाव सल्लाह दिनुहुन आग्रह गर्दछु। अनि नयाँ साथीहरू जोइन हुनुहोला अनि पुराना साथीहरूले भिडियो अन्तिमसम्म हेरी मलाई माया गरिदिनु होला। अब म सुरु गर्दैछु यसलाई बनाउनका लागि चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिला त मैले यहाँ 3टा जुकुनी लिएको छु। त्यसपछि हरियो प्याजको पत्ता, सेतो तिल, आधी काटेको प्याज, 3टा लसुनको पोटी, आधा चम्चा रातो धुलो खोर्सानी, आधा चम्चा सोया सस, आधा चम्चा चिल्ली फ्लेक्स, नुन अनि एक्स्ट्रा भर्जिन अलिभ ओइल। यो जुकुनीलाई पातला चाना पारेर काट्नुहोला। कराई तातिसकेको छ। अब यसमा मैले यो काटेको जुकुनी लगाएँ। त्यसपछि मैले लगाएँ काटेको प्याज, काटेको प्याजको पत्ता, काटेको लसुन, सोया सस। यो सबै लगाइसकेपछि एकछिन चलाउनु होला यसलाई। यो एक्स्ट्रा भर्जिन अलिभ ओइल पनि लगाइदिनु होला, 1 टिस्पुन। चिल्ली फ्लेक्स, रातो धुलो खोर्सानी अनि स्वाद अनुसार नुन। यसरी पकाउँदाखेरि यो धेरै हेल्दी हुन्छ। तेल पनि मैले थोरै लगाएको छ अनि नुनहरू पनि चाहिन्छ ठिक्क लगाउनु होला। धेरै गल्ने गरी पनि नपकाउनु होला। यो आधी पाकिसकेपछि हजुरहरूले निकाल्न सक्नुहुन्छ। जसरी म बनाउँथेँ त्यो मैले हजुरहरूलाई देखाएँ। हजुरहरूले पनि यो बनाएर घरमा खान सक्नुहुन्छ। यहाँ माथिबाट मैले यो सेतो तिल लगाएँ अलिकति। यो सेतो तिल लगाउन एकदमै राम्रो यो हाम्रो हेल्थको लागि।